मागेको उहाँको स्ट्याटसलाई मध्यनजर राखेर हर्क साम्पाङ मान्यज्यूलाई बोलाएर एउटा मन्दिर स्थापना गरेर मजासँग बिहानदेखि बेलुकासम्म दुध चढाएर घन्टी बजाएर बगैँडासँग टाङ्गा टुङ्गो गरेर सबैले जय हर्क दाई, जय हर्क साम्पाङ महा, जय हर्क चाहिँ नि के अरे देवता कि जय हो भनेर पूजा गरेर राखौँ। त्यति गर्दै पनि लेखेको हुन्छ होइन। तर देवताले फेरि कहिले पनि फेसबुक चलाउँदैन नि, देवताले कहिले पनि स्ट्याटस लेख्दैन नि, फेरि लेख्दैन नि होइन।
भनेको स्ट्याटस चाहिँ लेख्न बन्द गर्नु पर्यो।
त्यो होइन, देवताले त्यो बुझ्नु पऱ्यो नि त उनले छोरा बाउ
अब यो अहिले तराईमा जुन लडाइँ चलिरहेको छ नि, यसमा कतिपय मान्छेहरूले होइन उचाल्ने र पछार्ने काम पनि गरिरहेका छन् क्या। अब यसलाई चाहिँ कसरी हुन्छ, संयम भएर होइन मिलाउनु पर्ने ठाउँमा।
हो त। सुन्नु न, सुन्नु है, एकदम हो। त्यो संयम भएर संयमित भएर मिलाउनु पर्ने। तपाईँले जसरी बुझ्नु भएको छ त्यसरी नै अरूले बुझिदिनु पर्यो। धेरैले बुझ्नु भएको छ, तर त्यही ठाउँमा गएर बुझाउन सक्ने मान्छेको यहाँ कमी भयो क्या।
जस्तो यो अन्तर्वार्ताभन्दा सुरुमा हामीले यही अन्तर्वार्ता बनाउने क्रममा चाहिँ हामीले यो विषय छान्दाखेरि अलिकति संयम भएर भनेर जसरी हामीले स्टार्टिङमा हामीले जुन बनायौँ, सल्लाह गरेर हामीले गऱ्यौँ नि।
हो नि, हो सल्लाह गरे
अब हिन्दू मुस्लिम चाहे धर्मावलम्बी चाहे जो सुकै हुनुहोस् होइन, नेपाली त हो नि
नेपाल सबभन्दा पहिला नेपाली, हाम्रो झन्डा नेपाली झन्डा हो होइन, चन्द्र सूर्यको झन्डा भएको देश हामी र हाम्रो देश नेपाल हो। हामी जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा गए पनि त कुन देशबाट आएको भनेपछि नेपालबाट आएको त को होस् भनेपछि नेपाली हो, एउटा रिलिजन छ, नेपाली हौँ हामी।
हो।
त्यसपछिबाट मात्रै अनि यहाँ विभिन्न जात जाति र धर्महरू मान्ने मान्छेहरू छन्। त्यो सबैले आफ्नो तरिका मिलेर गरेर
यत्रो वर्ष मिलेर बसेको दाजुभाइ भएर होइन, यो पालि के भएको, कसले चाहिँ कुन अदृश्य शक्तिले चाहिँ चलाइरहेको छ यसमा?
यही पालि हुनु पऱ्यो भने ओ अदृश्य शक्ति छ, अदृश्य शक्ति छ। एउटा कुनै के खातुन भन्ने त हिजो
पक्राउ परिसकेका छन् उनी।
माफी माग्दै थिइन् क्या, पक्राउ पऱ्यो होइन। त्यसरी बोल्न, त्यसरी भड्काउन कसले परिचालित गर्नु त? कोहीले होइन।
अहिले फेरि हाम्रो टिकटकमा देखिरहेका छौँ कतिपयले होइन एउटा धर्मको विषयलाई लिएर उठाइरहेका छन्, फेरि अर्कोले अर्को धर्मको विषय।
यसरी गर्नु हुँदैन, यस्तो चाहिँ गर्नु हुँदैन। त्यही भएर अहिले चाहिँ जातीय द्वन्द्व भनेको यसै गरी हुँदो रहेछ क्या। त्यो हेर्नुहोस् त, के अरे विदेश विदेशमा जातीय द्वन्द्व भएर धार्मिक
यो यस्तो खालको त हामीले पहिला इन्डियामा सुन्थ्यौँ क्या,
इन्डियामा त्यो हेर्नुहोस् न, त्यो के अरे
हैदराबादतिर।
बाबरी मस्जिदको चाहिँ बेलामा त्यस्तै भयो होइन। त्यो चाहिँ उ गर्ने बेलामा त्यो हेर्नुहोस् त, हिन्दू र मुसलमानको त्यो बेलामा भएको त्यो घटनाले कस्तो ठुलो उग्र रूप लियो। त्यही चिजलाई नेपालमा उ गरेर यहाँ यो सत्तालाई चाहिँ अप्ठ्यारो बनाइदिएर, यो राज्य सत्ता सरकारलाई अप्ठ्यारो बनाइदिएर फेरि आफ्नो सत्तामा आउने दाउ पनि गरे हुनसक्छ कोही कसैले। तर लागेको कुरो नि अहिले त नयाँ सरकार छ नि त, सबै नयाँ छ नि त, सबै नयाँ छ।
तपाईँलाई लागेको कुरो यो हो।
अनि यो सरकारले नै अप्ठ्यारो पारिदिएपछि फेरि त्यो पुरानै विकल्प हो त अब होइन नि। नयाँको विकल्प फेरि अर्को नयाँ हो क्या, नयाँको विकल्प त्यो पुरानो होइन, हुनै सक्दैन र हुँदै हुँदैन पनि। नयाँको विकल्प भनेको फेरि अर्को नयाँ कोही होला, यसबाट अर्को नयाँ सो गरेर
अहिलेको सरकारले गरेको कामलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन। सरकारले गरेको 100 दिन
100 दिन त क्रस भइसक्यो त अस्ति नै।
पुगेर अलि माथि आएको छ होइन। 100 दिनको दिन पनि हामीले धेरैजना समीक्षा गर्नुभयो, 100 दिन पुग्यो हो होइन। 100 दिनमा धेरै कामहरू भएका छन्। जसरी चाहिँ नि यो भ्रष्टाचारमा लिप्त भएकाहरूलाई समात्दै उनलाई चाहिँ भनौँ न के अरे कानुनी कारबाही गर्ने, सम्पत्ति जफत गर्ने, छाला बाँसबारी छाला जोताको चाहिँ नि त्यत्र चाहिँ भयो होइन। भनेपछि यस्ता यस्ता धेरै कल कारखानाहरू के अरे उद्योग धन्दाहरू चाहिँ बन्द गराइदिएर आफूले चाहिँ एउटा जग्गा जमिन जोडेकाहरूको सबै सम्पत्ति चाहिँ जफत हुँदैछ होइन। अब यो चाहिँ नि भुटानी शरणार्थी काण्डका कतिपय मान्छेहरूले चाहिँ कारबाही भएको छ होइन। र यो देशमा हुनुपर्ने बाटोघाटो बत्ती बिजुली साना साना कुराहरू, जुन साना साना कुराहरूले ठुलो असर पार्छ नि, त्यो चिजहरूमा एकदम राम्रो वर्कआउट गर्नु भएको छ उहाँहरूले होइन, काम त गर्नु भएको छ होइन। भनेपछि
तर कतिपयले भन्नुहुन्छ यो काम त गर्नुभयो तर अध्ययन पुगेन कि प्रमाण नपुगेरै अनि
अध्ययन नपुगे होइन भने, अध्ययन नपुगे होइन क्या। अघि हामी चिया खायौँ नि, सुन्नुहोस् है, भात खाएको अथवा चिया खाएको कुरा गरौँ, मैले यो साथै ठ्याक्कै गर्ने त्यो क्लिक भयो।
हो
यहाँ कस्तो हो भनेदेखि यी सबै नयाँ सरकारहरू के अरे नयाँ व्यक्तिहरू चाहिँ सरकारमा आउनुभयो, यी सक्षम हुन्, सबल छन्, सक्छन् क्या, यिनीहरूले गर्न सक्छन्, बालेन शाह आफैमा सबल छन्, त्यसमाथिबाट नेतृत्व गर्ने रवि लामिछाने छन्, सुदन गुरुङ छन्, युवा छन्, युवा जोस छ, जाँगर छ, त्यही दुःख भोगेर आएको, त्यही सडकबाट आन्दोलन गर्दै त्यो सडकको चाहिँ एउटा जनताको दुःख दिएर आएको सबै हो होइन। त्यो 30औँ 35औँ वर्षसम्म राज गर्दा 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 गरेर आएको नि होइन नि त। अस्तिसम्म सडकतिरै आन्दोलन गर्दै थिए, जनताको आवाज बोल्दै थिए, ठ्याक्क त्यही दुःख देख्दा देख्दै नै आएको मान्छे हो। उनीहरूले त्यो दुःख बुझेर दुःखलाई साम्य गर्न खोजिरहेको। तर भइदियो के भनेदेखि यहाँनिर भइदियो के भनेदेखि अब घरमा एउटा घरमा भात पाकिरहेछ, मजासँग भात सात नयाँ नयाँ चिटिक्कै पाक्यो होइन, तुन तरकारी दाल भात तरकारी अचार पाकिरहेछ त्योभित्र होइन। वात्तै मान्छे छिरे, हामी चार पाँचजना छिर्यौँ, होइन, 4-5 जना छिरिसकेपछि अनि त्यो उहाँहरूले चाहिँ के अरे उ गरिदिनु भयो भनेदेखि अब उसो भए हामी गयौँ उहाँहरू होइन, त्यो घरबाट उहाँहरू चटक्कै छोडेर त्यो घरको साधारण परिवार पनि छोडेर घर छोडेर जानु, तर भात पाकिरहेको छ, भात त खानु पऱ्यो, हेर्नुहोस् है, भात त खानु पऱ्यो नि, त्यो नयाँ आएकाले भात त खानु पऱ्यो नि त, भात खाने भन्ने अर्को।
हो,
अब त्यो भात खाँदाखेरि दालमा नुन पुगेको छ कि छैन, न बिख हालिदिएको छ कि, त्यो अचारमा नुन पुगेको छ कि छैन, न पिरो धेरै हालिदिएको छ कि, त्यो उनीहरूलाई अन्दाजै भएन कि अहिलेको नयाँ सरकारमा बसेकाहरू पुरानाले त्यति 34 वर्षमा के के गर्दै आयो, के के गर्दै आयो, के के गरेको छ, के के गरेको छ, यिनीहरूलाई त्यहाँनिर यिनीहरूले अन्दाज पाउन सकिरहेको छैनन् क्या, त्यो मेसो पाउन सकिरहेको छैन अहिलेसम्म पनि।
भनेको मेसो पाउन सकिरहेको।
अब त्यो मेसो यिनीहरूले मिलाउँदैन, 3 महिना भनेको 90 दिन भनेको त्यो के 100 दिनको सरकार होइन, त्यो त यिनीहरूले चाहिँ धेरै मेसो पाइसक्यो होइन। भनेपछि अब उनीहरूलाई त्यसलाई चाहिँ वर्कआउट गरेर अगाडि बढ्नको लागि चाहिँ यिनीहरू प्लान गर्दै थिए। यस यस्ता सानातिना घटनाहरू, सानातिना स्पिड ब्रेकरहरू आउँछन्, सरी, त्यो अहिले भइरहेको घटना पनि स्पिड ब्रेकरै हो। सरकारको स्पिड छ नि त, स्पिडलाई बिचमा ब्रेक गरिदिने स्पिड ब्रेकर होइन। यहाँ अब लागे लाग मोहनै नभए घरैमा बुढी छै भन्थ्यो क्या, एउटा खतरा उखान हो चाहिँ होइन। फुस्सा मन्त्र फुकेर एउटा उछालिदिइहालेर चाहिँ त्यहाँ द्वन्द्व गर्नु लगाइदिइहाल्ने, लागे मोहन लाग्यो त्यो सरकार ल्याइहाल्छ, हामी जाउँला हामी जाउँला होइन भनेदेखि फेरि भोलि अर्को आन्दोलनतिर लगाउला भन्ने खालको यिनीहरूको दाउ हो। हेर्नु,
तर आज तपाईँले त्यसो भन्दै गर्दा
यो पुरानाहरू त नयाँको विकल्प हुन सक्दैनन्। अबको यो सरकार यदि चाहिँ नि को चाहिँ भनौँ सफल भएन भनेदेखि राज्य कहिले पनि सफल हुन सक्दैन। यो सरकार असफल भएर फेरि पुरानै आएर हामी राज गर्छौँ, हामी नै चलाउँछौँ भनेर भन्छन् भनेदेखि विकल्प त्यो पुरानो हुँदै भएनन् भने तिनीहरू तन्नम बनाइसकेर यो नयाँ आएका हुन् होइन, फेरि पनि उनीहरूले हामी आउँछौँ अब हामी नै हो विकल्प भन्छन् भनेदेखि त्यो उनीहरूको दिवा सपना हो, त्यो हुन दिनु पनि हुँदैन। र उनीहरू पनि आएर चाहिँ अझ पनि प्रचण्ड, शेरबहादुर देउबा, त्यो केपी ओली के गरिरहेको भने अँगालो मारेर यार होइन, अब त हामी सकेनौँ, हामी बुढो भयौँ, हामी बुढेसकाल लागिसक्यो, अब युवाहरू आएछन् तिमीहरू गर भन्नु पर्दैन, राजनीतिक सहमति त्यो हुनु पर्दैन। अझ पनि उनीहरूलाई लोभ छ, अझ पनि हामी मिल्छौँ, अझ पनि हामी आकाशको तारा झार्छौँ, अझ पनि सत्तामा पुग्छौँ। यहाँ 7 लाख रुपियाँ चाहिँ के अरे 7 लाख मान्छे सरा झारौँ, अनि प्रत्येक चाहिँ के अरे कहाँ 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 चाहिँ के अरे एक एक लाख मान्छे उचालौँ भनेर अझ मान्छे उचालिरहेको छ भनेदेखि कस्तो राजनीतिक मोह रहेछ त यार। अब त पुग्यो नि, जति कमाउनु कमायो, जति आफ्नोलाई भर्ती गर्नु भर्ती गर्नु, जति आफ्नालाई चाहिँ उकास्नु उकासिसक्यो, जति जे जे गर्नु गरिसक्यो, जति आफ्नालाई पालन पोषण गर्नु सबै तिमीले गरिसक्यौ होइन। तिमीले कति कमाएर कति जोगाएर कति कहाँ कहाँ के के राखेको त्यो ठिक छ। अब त जनतालाई आनन्दले यो नयाँ सरकार छ, नयाँ युवाहरूको सरकार छ, यिनीहरूले चाहिँ नि के राम्रो गरेकोलाई त साथ दिएर अगाडि बढ न भनेर भन्ने चाहिँ मेरो चाहना हो क्या। यिनीहरूले गरिदिनु पर्ने त्यो हो नि त। अझ पनि ल हामी ढाल्छौँ, हामी जानेको छ, हामी यो गर्छौँ यो गर्छौँ भनेर दुनियाँलाई उचाल्न लगाएर दुनियाँलाई के उचालेर यो सरकारलाई जहिले पनि असफल बनाउने कोसिसमा लागेका छन्। यो सरकार असफल भयो भनेदेखि देशै असफल हुन्छ हेर्नुहोस् होइन। अनि यो सरकारको विकल्प के त? त्यही पुरानो हो नि त, हुँदै होइन र हुनै पनि सक्दैन होइन। दुईवटा चाहिँ नि दुईवटा समुदाय, दुईवटा जाति, दुईवटा धर्म मान्ने परिवार हुन्छन् गाउँमा होइन, कस्तो मिल्या हुन्छन् क्या। एउटा को मान्छे आएर अर्काको कुरा सुनेर त्यो बिचमा बाँडिदिन्छ, गाउँ बाँडिदियो, समाज बाँडिदियो, घर परिवार त्रसित छन्, जहिले झगडा जहिले झगडा, पछि लास्टमा पानी खानिदिने मान्छे हुँदैन होइन। अनि त्यसपछि हेर्नुहोस् त, पानी खाँदा मर्नु लागेको बेलामा चाहिँ त्यसले ल्याएर त सानो जात कि ठुलो जात भनेर आएको मान्छेले ल्याएर पानी खानिदिएपछि बाँचेपछि उनीहरू फेरि पछि मिल्छन् क्या। त्यो वास्तविक छिमेकी चाहिँ नि उहाँहरूले पढ्नुपर्ने हो क्या। त्यो छिमेकीको चाहिँ नि त्यो कथा मलाई याद आउँछ। त्यो यतिसम्म मिलेर बसेको छिमेकीलाई अनि भन्यो एउटै पसलमा चिया खाने, एउटै ठाउँमा जाने, एउटै स्कुल पढ्ने, एउटै साथी जोगीमा जाने, यसरी एउटै चाहिँ भनौँ मेलापात गरेर बसिरहेको छिमेकीलाई यसरी चाहिँ उचालिदिनु, यसरी उचालेर भड्काउनु खोज्नु र जातीय द्वन्द्व गराएर चाहिँ दाजुभाइ दाजुभाइलाई झगडा गराएर, दाजुभाइ दाजुभाइलाई मारिदिएर, दाजुभाइ दाजुभाइलाई चाहिँ घाइते बनाइदिएर एउटा नेपाली मरिरहेको छ यार, एउटा नेपाली मरिरहेको छ नि त। यो चिज त, यो कुरा त बुझ्नु पऱ्यो नि। यति कुरा चाहिँ बुझ्नको लागि त्यो ठाउँमा मान्छेहरू किन नपुगेका हुन् होइन?
अब आज मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ एउटा अभिव्यक्ति निकाल्नु भएको रहेछ होइन। अहिले चाहिँ के भएको छ भने नेपाली मिल्नु आजको आवश्यकता भनेर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति भनेको एउटा केही कुराहरू सार्वजनिक गर्नुभएको रहेछ।
हो नि,
भर्खरै रातो पार्टीमा आएको अनुसार पूर्व राजा ज्ञानेन्द्रले मुलुकका विभिन्न भागमा देखिएको सामाजिक र धार्मिक सभ्यता बिथोलिएको प्रयासप्रति चिन्ता व्यक्त गर्दै नेपालीहरू बीचको एकता मेलमिलाप नै आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। यो कुरालाई कसरी हेर्नुहुन्छ? पूर्व राजा शुद्ध चिन्तित भइसक्नु भयो यतिखेर।
होइन त। मेलमिलाप हेर्नुहोस्, उहाँले कस्तो भने पहिला राष्ट्रिय मेलमिलाप भन्ने महेन्द्रले ल्याएको थिए होइन, त्यही मेलमिलापको चाहिँ कुरा अहिले आयो। यो राष्ट्रिय मेलमिलाप हुनु पऱ्यो होइन। मेलमिलाप भनेको चाहिँ नि यो सबैजना एक ठाउँमा चाहिँ मिलेर अब अगाडि बढ्नु पर्यो। चिन्ता त राजालाई लाग्छ नि यार, राजाको देश हो यार, राजाले बनाएको स्कुलमा पढ्यो हामी यार, राजाले चाहिँ नि बनाइदिएर चाहिँ बाटोमा हामी अहिले पनि हिँडेर त्यही राजाको विरोध गर्नेहरू पनि धेरै छन् त होइन। त्यही राजालाई निकालेर अस्ति जेनजी आन्दोलनमा यही साथी दलका पुराना भनेका नेताहरू ल सरकार अब तपाईँ आइदिनु पऱ्यो, हामीले त्यो बेला जे गल्ती गऱ्यौँ, अब चाहिँ हजुरले आएर नेतृत्व गरिदिनु पऱ्यो, हामीलाई बचाइदिनु पऱ्यो भन्दा पनि यिनै त्यही चाहिँ केपी ओली प्रचण्ड चाहिँ नि हाम्रो चाहिँ के अरे त्यो देउपाहरू पनि राजा कहाँ पुग्यो होइन। त्यो बेलामा राजा अब के हुन्थ्यो ल हेर्नुहोस्, राजालाई चिन्ता त छ, रहर पनि छ, ल हेर्नुहोस् त त्यो बेलामा ल एक प्रकारको जिन्दगी पनि राजालाई अब आउने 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 राजाले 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 भएर आर्मीले शुद्ध चाहिँ अब राजा हो कि क्या हो भन्ने भइसकेको थियो नि।
हो।
ल हेर्नुहोस् न, एउटा सिम्पल कुरो हो। त्यो बेलामा राजा आएर ल ए राजा भने राजा हो क्या, शेर हो, हेर्नु हेर्नु त ऊ त्यहाँ फ्याट्टा आएर बस्दै भए, पदमा आएर बस्दै भए, आज यही जनताले यही नाति यही के अरे दलका मान्छेहरूले यही चाहिँ नि उनीहरूले के भन्थ्यो यसलाई यहाँ आउन के अरे पदमा बस्न लोभ रहेछ र पो त्यसले सिंहदरबार चलाएको रहेछ, यसले यत्र मान्छे मारेको रहेछ, यो गरिरहेको रहेछ, सबै दोष राजालाई परिदिन्थे। आज 100 दिनसम्म यो सरकारले कटाएको छ, राजाले 100 दिन पनि कटाउनु पाउँथेन। राजा बुझेर नआएको र बुझेर गद्दीमा चाहिँ आरोहण नगरेको।
भनेको के राजा आउने सम्भावना कतिको देख्नु भएको छ?
राजा आउँछन् नि, राजा आउनु पऱ्यो भने त यार अभिभावक हो यार। अब यो हाम्रो म त त्यही भन्छु, बालन सरकार रवि लामिछाने होइन, अब जो जो चाहिँ मान्य नेताहरू हुनुहुन्छ उहाँले चाहिँ अब राष्ट्रपतिको ठाउँमा राजाले ल्याएर राखिदिएर होइन, पुरानो भनिएका अझ ख्याख्या गर्छन् भनेदेखि चाहिँ नि त्यो लगेर चाहिँ के अरे उपचार गर्न मात्रै लगेर राख्ने होइन क्या, समात्य आफू गर्ने लगेर चाहिँ के अरे यत्र उपचार तिनीहरूलाई झ्याम कि झ्याम चाहिँ जति पनि छँदैछ प्रुफ र प्रमाण लगेर थुनिदिने हो क्या। चाहे त्यो 60 वर्ष पुगेपछि, 80 वर्ष पुगेपछि, के अरे 90 वर्ष पुगेपछि देश लुटिया हुँदै हो, जनतालाई दुःख दिया हुँदै हो, लुटिया हुँदै हो, ठग्या हुँदै हो होइन। मैले यिनीहरूले चाहिँ यति यतिसम्म चाहिँ गरेका छन् भने हामीलाई थाहा छ त, सबैलाई थाहा छ नि। भनेपछि यिनीहरूलाई चाहिँ यिनीहरूको अपराधको सजाय भनेको जेलै हो भनेर चाहिँ ड्याम ड्याम हालिदियो हुन्छ भने त्यो टुँडिखेलमा चाहिँ धेरै ठुलो चाहिँ त्यो छत बनाएर त्यो सबैले तिनीहरूलाई राखिदिन्छ।
आज मात्रै नेपाल कम्युनिस्ट पार्टीका होइन, नेपाल कम्युनिस्ट पार्टीका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ प्रचण्ड पुष्पलाल होइन, पुष्पकमल दाहाल।
पुष्पकमल
सङ्ख्या अस्थायी हो होइन, सङ्ख्या अस्थायी हो, राष्ट्रप्रतिको जिम्मेवारी स्थायी बहुमतको दम्ब नदेखाउन सरकारलाई सुझाव चाहिँ उहाँले दिनुभएको रहेछ। कसरी हेर्नुहुन्छ यसलाई?
दम्म देखाएको अरे यो चाहिँ भनौँ यो के होइन, यस्तो दम्म त उहाँहरूले देखाउनु भएको नि पहिला, दम्मको कुरा नगरौँ न होइन।
उहाँले दम्ब भन्नुभएको छ पहिला,
उहाँले कति दम्म देखाउनु भयो, कति के के गर्नुभयो त उहाँले। अब हेर्नुहोस् त, पहिला आफूले गरेको सबै चिज बिर्सिनु हो होइन। र अहिले यो नयाँ सरकारको प्रचण्डको त छोराछोरा छन् अहिलेका चाहिँ भनौँ न के अरे मन्त्री र के अरे मान्यहरू होइन, छोराछोरा हो नि, प्रकाश उमेरका होइन र।
त्यही त छोरा छोरा भन्नुभयो, तर उहाँले यो पनि भन्नुभएको छ नि पूर्व प्रधानमन्त्री होइन पुष्पकमल दाहालले आजैको रोस्टमबाट भन्नुभएको छ होइन, प्रधानमन्त्री बालेनलाई प्रचण्डको प्रश्न, अनुभवी नेताहरूसँग संवाद गर्न अहङ्कारले रोकेको त होइन भनेर प्रश्न गर्नुभएको छ।
हो, त्यो प्रश्न गर्नु चाहिँ अहङ्कार हो।
प्रश्न गर्नु
प्रचण्डले जे प्रश्न गरे नि अनुभवी नेतासँग के गर्नु अरे,
अहङ्कारले त रोकेको होइन, केही कुराहरू नबुझेका कुराहरू हामी सिकाइदिन्छौँ भन्ने टाइपको।
त्यही त अनुभवी नेताहरूसँग सोध्नको लागि अथवा चाहिँ वार्ता गर्नको लागि अहङ्कारले रोके होइन भन्नु चाहिँ त्यो चाहिँ अहङ्कार हो क्या। हामी अनुभवी हौँ, हामी जानेको छ, हामी यो हौँ, हामीसँग नसोध्ने भन्ने चाहिँ त्यो प्रचण्डको अहङ्कार प्रश्न देखियो। यो चाहिँ प्रचण्डको अहङ्कार हो होइन। तिम्रो अनुभवले केही पनि काम गरेन प्रचण्ड दाई, केही पनि काम गरेन। तिम्रा झोले झ्याम्टे, तिम्रो आसेपासे दायाँ बायाँ पार्टीका कोही मान्छे पाली राख्ने, उनीहरूले घर बनाउने, हिजो चप्पल पड्काएर आएका, हिजो रक्सी बेच्दै बेच्दै गरेका चाहिँ नि के अरे हुम्ला जुम्ला कतातिर त्यो के अरे त्यो ठाउँतिरका मान्छेहरू चाहिँ यहाँ उपराष्ट्रपति बने, आफ्नो हालीमुहाली गरे, राम्रोलाई नराम्रो बनाए, नराम्रोलाई राम्रो बनाए, अनेक गरे। त्यसको चाहिँ यहाँ धेरै जनताहरू चाहिँ शिकार पनि भएको छन्। त्यो तिमीहरूको दम्म थियो होइन। अब चाहिँ नि अब आएर चाहिँ नि हामी चाहिँ नि के अनुभवी व्यक्तिहरू भनेर भन्दाखेरि तिमीहरूको अनुभवले के पनि काम गरेन, तिमीहरूको अनुभवले तिमीहरूका आसेपासेलाई पाल्नु मात्रै काम गर्यो, उनीहरूको घर गाडी घोडा सेवा सुविधा मात्रै दिन काम गर्यो। तिमीहरूको अनुभवले जनताको लागि पनि काम गरेन, गरेन नै हो, फेलै भएको। त्यही भएर चाहिँ नि जनताले यो पालि आफ्नो मत परिवर्तन गरेका हो। त्यही भएर चाहिँ हामी अनुभवी हौँ भन्नु खोजेको हो नि त घुमाएर उसले, हामी अनुभवी हो, हामी सबै सबै थाहा छ, अनुभव यार अनुभवी भएर चाहिँ कहाँ हुन्छ, कहाँ हो तिमीहरूको अनुभवले के पनि काम गर्नु। अब यी भाइहरूले यी नयाँ सरकारमा आएका चाहिँ यो मान्नेहरू, यो मन्त्रीहरूलाई चाहिँ उनले त अनुभवी मान्छे हो जस्तो लाग्छ भनेदेखि उनलाई ए यसो गर्नुपर्छ, यसमा यसो गर नि त है, ल यसो गर यसो गर भनेर सल्लाह दिने हो नि त उनले बसेर, होइन?
उसले त सल्लाह दिनु, उहाँले त सल्लाह दिनु रेडी हुनुहुन्छ त।
खै सल्लाह दिएको? उनीहरूको सल्लाह दिने कसरी रेडी भनेदेखि पदमा हामीलाई लैजा, हामीलाई राख, अनि हामी तिमीहरूलाई सल्लाह दिन्छौँ भनेर यता तिनीहरू त्यो प्रचण्डले पायो भनेदेखि देश सिधाइन्छ भने अब पनि त्यो भन्दा देश कहिले, अब पनि त्यो भन्दा बेचिदिन्छु मैले टाटे आएँ, मैले टाटे यसको थाहा छ नि त हामीलाई। यिनीहरू यो त्यो केपी ओली र चाहिँ भनौँ न के अरे प्रचण्डको खेलो मात्रै हेर्नु न, उता काङ्ग्रेससँग मिलिदिन्छ कहिले कहिले, यता एमालेसँग आएर मिलिदिन्छ, कहिले काङ्ग्रेसलाई भोट मागिदिन्छ, कहिले एमालेलाई भोट मागिदिन्छ। कम खेल खेल्ने मान्छे हो यो।
अहिले प्रतिपक्षीहरूले अहिले यो सरकार
राजनीति चाहिँ नि राजनीति गर्न जन्मेकै मान्छे हो, दिमाग खतरा भएको मान्छे हो, तर त्यो दिमाग मिसयुज भयो क्या। चोर छ नि एउटा घर चोर्ने चोर, घर भित्ता फुटाउँदै हिँड्ने चोरहरू हुन्छ नि, त्यो खतरा दिमाग हो नि त। आँट हेर्नुहोस्, हिम्मत हेर्नुहोस्, रातिको छेउमा राति गएर चार तला माथि बिचबाट उसरी उक्लिएर गएर अर्को घरमा गएर चोरेर हिँड्नु भनेको चाहिँ नि त्यो जतिको बुद्धि भएको कनिङ माइन्ड कसो हुन्छ? तर त्यो बुद्धि उसले केमा प्रयोग गर्दा? चोर्नमा प्रयोग गर्यो, अर्को घर फुटाउनुमा प्रयोग गर्यो, अर्को चार तला माथि घर उक्लिनुमा प्रयोग गर्यो। त्यही बुद्धि उसले राम्रो चाहिँ ऊर्जाशील काममा चाहिँ प्रयोग गरेको कति फाइदा हुन्थ्यो देशलाई, जनतालाई, उसलाई, उसको परिवारलाई, उसको गाउँलाई। हो, यिनीहरूको चाहिँ त्यो बुद्धि, यिनीहरूको चाहिँ बुद्धि त छ, राजनीतिक बुद्धि हो यिनीहरूको, तर यिनीहरूले चाहिँ नि आफू पाल्दिनँ, आफ्नो परिवार पाल्न, आफ्नो नातागोता पाल्न, आफ्नो पार्टीका भाइ भाइदार पालेर आफू पदमा बसिर टिकिरहन, जनता बाल भाँडमा जाए, जनता भाँडमै जाए जनता भनेर चाहिँ यिनीहरूले मिसयुज गरे क्या।
मिसयुज गर्यो।
त्यो बुद्धिलाई यिनीहरूले युज मात्रै गर्दा भए त अहिले चाहिँ यो राजसभा भन्ने पार्टी आउनु थिएन, रवि लामिछाने भन्ने मान्छे अमेरिकातिरै हुन्थ्यो होला नि, त्यसो चाहिँ टेलिभिजनमा सो गरेर बसिरहेको हुन्थ्यो होला, बालेन शाह ऱ्याप गरेर बसिरहेको हुन्थ्यो बिचरा, उनको आफ्नो सोख हो होइन। सुदन गुरुङ समाजसेवा यता भात बाँड्ने, उता चाहिँ भैँसा उतामा के गर्ने, ऊ एउटा सामाजिक के के गरेर सबै आफ्नो काम गरेर बसिरहेको हुन्थ्यो नि, यो पार्टी नै आउँथेन नि। अनि दुई तिहाईको दम्म यहाँ त्यहाँ त्यहाँ अनुभवी व्यक्तिसँग सिक्न आउनु पर्दैन भनेर भन्नु चाहिँ त्यस्तो खालको घमण्ड त्यो घुमाएर चाहिँ नि आफूले आफूले सर्वेसर्वा भन्नु खोजे आउनु प्रचण्डले यता घमण्ड आफैसँग राख्ने हो।
अब अहिले प्रतिपक्षीहरूले भनिरहेका छन् यो सरकार चाहिँ अब ढल्छ भनिरहेको छन्, के चाहिँ यो सरकार ढल्छ
चल्दैन। अब रवि लामिछाने प्रधानमन्त्री हुन्छ त्यहाँनिर होइन।
भनेको कसरी?
अब बालेनको समर्थन र प्रस्ताव, अनि त्यसपछि हाम्रो सुदन गुरुङको चाहिँ नि के अरे उसमा प्रस्तावमा चाहिँ नि अब चाहिँ नि अब रवि लामिछाने प्रधानमन्त्री होइन हुनुपर्ने त्यही हो, हुन्छ नै। किनकि यो फेरि झगडा गरेर म खान्छु त खान्छु म तँलाई दिन्न भन्ने खालकोले चाहिँ के प्रधानमन्त्री चेन्ज हुने होइन। बालेनले नै समर्थन गर्ने र बालेनले नै प्रस्ताव गर्ने होइन। र सुदन गुरुङ अनि अरू अरू ठुल्ठुलो के अरे मन्त्रालय छन्, उहाँले चाहिँ नि एउटा प्रस्तावना समर्थन ठिक छ उहाँ नै हो भनेर भन्ने। अनि ल के अरे रवि लामिछाने तपाईँ अब चाहिँ नि आएर प्रधानमन्त्री बनिदिनु पऱ्यो, किनकि दुई दुईपटक तपाईँ गृहमन्त्री सम्हालिसकेको, राजनीतिक ज्ञान तपाईँलाई पत्रकारिता गर्दाखेरि पनि छ, तपाईँको एउटा बेग्लै छ होइन। हामी खम्बा भएर तपाईँको साथमा छौँ होइन, यसलाई अलिकति राम्रोसँग लिड गरिदिने मान्छे नभए हो, तपाईँ आएर प्रधानमन्त्री सम्हालिदिनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर बालेनले भन्छन् र सुदनले भन्छन् र अरू सबै मान्य ज्यूहरूले भन्नुहुन्छ, सबै मन्त्रालयले त्यही भन्छन्। त्यसपछिबाट चाहिँ रवि लामिछाने प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्, यो कुरो लेखेर राख्नु होला, ढिलो चाँडो मात्रै हो होइन, यो कुरो लेखेर राख्नुहोस्। अनि त्यसपछि अब भनौँ न के अरे रवि लामिछाने प्रधानमन्त्री भएपछि झन् अलिकति चाहिँ एउटा निकासले अलिकति वाइड रूपमा देशले केही चाहिँ नि ऊ पाउँछ जस्तो चाहिँ मलाई लाग्छ। राजा चाहिँ आउनुपर्छ, राजालाई यो राष्ट्रपतिको ठाउँमा राजा ल्याएर चाहिँ नि राख्ने यिनीहरूको निर्णय नै भएको छ। मैले भित्रभित्रै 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 कुनेको होइन, के अरे त्यो सुनेको कुरो। अब राजाको ठाउँमा के अरे राष्ट्रपतिको ठाउँमा ल्याएर त राजा राख्थ्यो नि, तर र अब चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री बालेन शाहले नै चाहिँ एउटा प्रस्ताव र समर्थन गरेर सुदन गुरुङहरू जस्ता युवा व्यक्तिहरू चाहिँ है अब त्यो रवि दाई आउनुपर्छ प्रधानमन्त्री भनेर चाहिँ रवि दाईलाई प्रधानमन्त्री बनायो भनेदेखि के पनि हुँदैन, देश झन् राम्रो बन्छ होइन। र यी चाहिँ नि भनौँ न यो चाहिँ नि कुनै के को फल कहिले झर्ला र खाम्ला भनेर बसिरहेकाहरूको मुखमा बुझ्नु लाग्थ्यो क्या, मुखमा ठ्याक्कै बुझ्नु लाग्थ्यो, मुखमा स्याउै अड्किन्थ्यो होइन। अनि त्यही भएर चुप लाएर बस्थे यिनीहरू, यिनीहरू साइड लगाएर बसी हुन्छ कि पुरानो भनेका देलका नेताहरू चुप लाएर बस्नु नि यार, अब त पुग्यो त, लुट्नुसम्म लुटिसक्यौँ हामीले, गर्नुसम्म गरिसक्यौँ, पैसा जम्मा गऱ्यौँ, आफ्नो पाल्यौँ, आफन्त पाल्यौँ, इष्टमित्र पाल्यौँ, आफ्नो भाइ भाइदार आसेपासेलाई चाहिँ हामीले अनेक केही चाहिँ के अरे चाहिँ भन्न के बनायौँ, त्यो केही पनि थिएन होइन। यही देशकै पैसाले देशै लुट्यौँ, जनतालाई दुःख दियौँ, अब पुग्यो, अब चाहिँ नि जनतालाई कमसेकम अलिकति रिलिफ दिउँ, नयाँ सरकार आएछन् उसले गरोस्, उसले राम्रोसँग गर्दै जाओस्, हामी प्रतिपक्षमा बसेर खबरदारी गरौँला, बरु नजाने काम सिकाइदिउँला, यसमा यसो गर्दा पनि हुन्थ्यो भन्नेलाई के फरक पर्छ? त्यति भन्नलाई पनि उसलाई पदै चाहिने, सरकार ढाल्नु पर्ने अनि आन्दोलन गराइदिनु पर्ने, कहिले के आन्दोलन भनिदिएको छ, कहिले के आन्दोलन भनिदिएको छ, कहिले के गराइदिएको छ। अस्ति त्यो गणेश नेपाली मर्यामालाई यिनीहरू झन्डै झन्डै अर्को आन्दोलन गर्न लागिसकेका थिए।
त्यो पनि गर्न मिल्छ, नयाँ आन्दोलन गरिदिन्छ। प्रचण्डको के अरे दिमाग खतरा छ, नयाँ आन्दोलन गर्ने तरिकै नयाँ क्या।
भनेको यो डिजाइन प्रचण्डजीको हो,
ऊ त डिजाइनर मान्छे हो नि, यिनीहरू सबै मिल्छन् भने आन्दोलन कहाँसम्म गर्ने छ थाहा त मलाई। यिनीहरूले 10 वर्ष जङ्गलमा बसेर आन्दोलन गरेर यसले चाहिँ नि मैले गणतन्त्र ल्यायो भन्छ
त्यो त हो त, देखिएको छ त,
होइन, ल्याएको भन्छ नि त उसले।
हो पनि
के ल्याएको त भने त्यसले गणतन्त्र ल्याएर उसको गणतन्त्रले उसैलाई घाँडो भइसक्यो भने, उसले ल्याएको गणतन्त्र उसैलाई घाँडो भइसक्यो भने भएन। अब नेकपा माओवादी भन्ने पार्टी खोइ त, खोइ त भन्नुहोस्, ऊ त एमालेमा गइसक्यो, माओवादी खै अहिले माओवादी भन्दा उसले ल्याएको गणतन्त्र उसैलाई घाँडो भएन। अब हेर्नुहोस्, उसैलाई घाँडो कसरी गणतन्त्र फाल्नु जस्तो भएको छ, उसले ल्याएको गणतन्त्र उसैलाई घाँडो हो। 10 वर्षसम्म युद्ध गर्यो होइन, त्यो 10 वर्षसम्म जनयुद्ध भन्ने एउटा चाहिँ नि त्यो युद्धको शैलीले उनीहरूले यो सरकार ढलाए अथवा राजा फाले होइन। त्योभन्दा पहिला 7 साल 70 सालमा पनि अर्कै तरिकाको आन्दोलन थियो होइन, जेनजी आन्दोलन आयो।
हो।
युवा विद्यार्थीहरूलाई केही के भन्छ, अल्गोरिदम सर्गोरिदम के के भन्छ, त्यो यिनीहरूको भन्ने भाषा के के हो त्यो चाहिँ भनौँ त्यो पराजित मानसिकता भएका बुढाहरूको भाषा के के गरे जेनजी मुभमेन्ट भने युवाहरूको मुभमेन्ट, त्यसले पनि यो सरकार त्यो लादिएर 33 34 35 वर्षसम्म चाहिँ त्यो जनता लुटेको त्यो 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 अराजक सरकार ढल्यो।
हो।
अब सरकार ढाल्ने चाहिँ के त यिनीहरूको अब नयाँ सरकार आएको छ नि त। हेर्नु न, गणेश नेपाली अस्ति बिचरा बिचरा गऱ्यो भने भाइ बिचरा त्यो शहीद पनि भयो, त्यो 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 अन्यायमा परेको थियो उनी, त्यो आफ्नो नाममा उनी बिते। अब यिनीहरूले गर्ने के भनेदेखि यस्ता गरिब त जनताले यिनीहरूले गरिबी बनाएर राखेका छन्। गाउँ गाउँमा खोज्न जानु, बिहान खाए बेलुका के खाउँ, सानो छाप्रो घर छ, बस्ने ठाउँ छैन, केही छैन, अलिअलि घर जमिन छ, यिनीहरू चाहिँ जग्गा तर कोही न कोही पार्टीमा लागेका छन्, कुनै न कुनै पार्टीमा लागेका छन् क्या बिचरा गाउँमा उठ्दै जानु। त्यस्ता व्यक्तिहरूलाई गरेर ल तपाईँ तेरो परिवारको जिम्मा म लिइदिन्छु, अहिले यति लाख रुपियाँ पैसा तिमीहरूको 20 लाख 50 लाख रुपियाँ के अरे ब्याङ्क ब्यालेन्स, आइजको आफ्नो एउटा घर बनाइदिन्छु, त हामीलाई यो भनेर एउटा चिठी लेख्दै दायाँ गर्दै नेपाल खनाएर मर्दै, त त्यहाँ गएर एउटा चिठी लेख्दै जमिनहरू मर्दै, त त्यहाँ गर्दैन हाम्रो राज्यले यो गर्दैन त्यो गर्दैन भन्, त्यहाँ गर्दै गाडी मुनि छिर्दै, त गएर पेट्रोल खनाइदिए, त गएर बिखाइदिए, लेख चिठी। हेर्नुहोस् त, यो आन्दोलन यिनीहरूको नयाँ तरिका, नयाँ डिजाइन गर्नु छ यिनीहरूले, तर त्यो चाहिँ अब फेल गयो। नभएदेखि त्यो तरिकाको आन्दोलन गरेर यिनीहरूले चाहिँ हे त्यहाँ पनि त्यो मऱ्यो, त्यहाँ त्यो मरिसक्यो, त्यसले हाम फालिसक्यो, त्यहाँ मान्छे मरेका छन्, चिठी लेखेर हाम फालेका छन् होइन। यहाँ चाहिँ यसरी चाहिँ भनौँ आगै लाग्यो आफैलाई चाहिँ के अरे आत्मदाह गरे भने भन्दै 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 जनतालाई भड्काउँदै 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 लिएर आएर अर्को आन्दोलन पनि यिनीहरूले गरिदिनु बेर थिएन क्या, त्यो रोक्यो। हेर्नुहोस्, यिनीहरूले जे पनि गर्नु भने त्यो जनता सचेत हुनु छ। हामी दाजुभाइ हो, सबभन्दा पहिला हामी नेपालको नागरिक, हाम्रो देश नेपाल हो, त्यसपछि हामी चाहिँ एउटा नेपाली हौँ। हामी नेपाली नेपाली मिलेर बस्न सकेनौँ र यस्ता खालका चाहिँ बुवासा र भुसुना भनौँ त्यो चिल जस्ता गिद्ध जस्ता व्यक्तिहरूको त्यो चाहिँ कुरा सुन्दैन के अरे उनीहरूको उस भनौँ के अरे चाहिँ नि उनीहरूले चाहिँ उस्काको भरमा हामी हिँड्यौँ भनेदेखि भोलि हाम्रो सन्तति, हाम्रो परिवार, हाम्रो भविष्य, हाम्रो घरबार सब तितर बितर हुन्छ। हेर्नुहोस्, त्यही भएर सबै मिल्नु जरुरी छ होइन, सबै मिल्नु जरुरी छ।
अब भर्खरै 2 घन्टा अगाडि हर्क साम्पाङजीले स्ट्याटस लेख्नु भएको रहेछ, सरकार असफल भयो अब विकल्प खोज्नुपर्छ भनेर श्रम संस्कृति पार्टीका अध्यक्ष
हर्क सम्पाङ राई भन्ने मान्छे यतिसम्मका होलान् जस्तो मैले सोचेको थिइनँ। एकपटक उनले हर्क सम्पाङले सेल्फी फोटो खिचेर तपाईँ त नेक्स्ट लेभलको मान्छे विनयजी, तपाईँ जतिको काम गर्ने यार, ओहो मैले श्रम गरेर कति नै गरेँ भन्ठान्थेँ, तर तपाईँको काम त यार 70 वर्ष भएन, 16-17 वर्ष भएन भनेर मलाई उनी मेयर भएको बेलामा धरानमा बोलाएर उनले एउटा सेल्फी, मैले आजसम्म कोहीसँग सेल्फी खिचेको छैन, त्यत्रा उनका मान्छे छन् त्यहाँ, उनको त्यहाँनिर के अरे कार्यकक्षमा त्यत्रा मान्छे भएको ठाउँमा मैले आजसम्म कोहीसँग सेल्फी फोटो खिचेको छैन। एकवटा लाला यो मेरोबाट सेल्फी मोडमा राखिदिएँ भनेर उनले आफ्नो खल्तीबाट मोबाइल निकालेर आफ्नो साथीलाई दिएर सेल्फी मोडमा लगाएर क्यामेरामा मसँग सेल्फी खिचेको थिएँ। त्यो सेल्फी मैले सिधै खिचेँ जस्तो लाग्यो क्या, उनले पोस्ट पनि गरेको थियो होइन।
अहिले।
यतिसम्म होला जस्तो लागेको थिएन क्या
तर उहाँले त कता कता दङ्गाको विषयमा त सही लेख्नु भएको छ, सरकार असफल, जनता जताततै आन्दोलनमा उत्रिएका छन्, चित्त बुद्ध व्यवस्थापन र न्याय सम्पादन छैन, कतै आगजनी छ त कतै दङ्गा फसाद भइरहेको छ, सबैलाई संयमित बन्न अनुरोध र हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ।
हर्क सम्पाङले लेखेँ।
6 घन्टा अगाडिको उहाँको पोस्ट।
अब यही अचम्म लाग्छ यस्तो मान्छेसँग नि मैले मान्छेले वा भगवान् भन्ने मान्छेहरूले होइन माने, कस्तो सोच। आफ्नो घरभित्र मैले मेरो घरभित्रभित्र मर्दर खनाएर कोठा कोठा गएर मर्दर मर्दर खनाएर दायाँ बायाँ गरेर त्यहाँ वल्लो घर पल्लो घरकालाई पनि चुप लाएर बस है तिम्रो भनेर त्यहाँदेखि मजासँग मेरो घर चाहिँ मैले सफाइ गरेर ठाउँ ठाउँ बल्ने बल्ने ठाउँमा मर्दर खनाएर आगो बालेर हिँडिदिने, अनि बाहिर आएर चाहिँ ए बचेर बस है बचेर मेरो घर आगो लाग्यो आगो लाग्यो ल्याएर आगो लाग्यो भनेर कराएको हुन्छ, गरे त्यही हो।
यो अस्ति जनकपुरमा उनी त्यहाँभित्र चाहिँ के अरे त्यो रामजानकी मन्दिरभित्र छिर्न चाहिँ नपाइसकेपछि उनले त्यहाँ आएर चाहिँ त्यो एउटा समुदायलाई उनले चाहिँ असाध्यसँग चाहिँ उद्घाटेका छन्। मैले यसको दोषी त हर्क साम्बाङको को देख्छु त यहाँ। त्यो अहिले चाहिँ जुन एउटा चाहिँ त्यो सुनसरीमा भइरहेको चाहिँ घटनाको हर्क साम्बाङ पनि देख्छु क्या म, उनी पनि हुन्। उनले त त्यहाँ अलि बसेर आफ्नो क्षेत्रमा आफ्नो चाहिँ के अरे जितेको ठाउँमा बसेर खम्बा भएर उभिएर पख गर्नु हुँदैन, जे जस्तो पनि हामी नेपाली दाजुभाइ हो, हामी फेरि स्ट्याटस लेखेर हुन्छ। उनी त आफ्नो क्षेत्रमा पुग्नु पर्दैन, सुनसरी उनकै क्षेत्र त हो नि, त्यो धरान सुनसरी होइन। अनि आफ्नो क्षेत्रमा आफू पुग्नु पर्दैन, आफ्नो जिल्लामा त्यो ठाउँमा चाहिँ गएर चाहिँ आफ्ना श्रमदाताहरू चाहिँ लगेर लिएर गएर चाहिँ प्रत्येकलाई है हुँदैन, यी हामी दाजुभाइ मर्छौँ भनेर भन्नु पर्दैन। फेसबुकमा स्ट्याटस अब देश भड्खालोमा जाँदैछ, द्वन्द्वमा जाँदैछ भनेर कसलाई उचाल्यो त्यसले? कसलाई उचाल्यो त्यसले? उचाल्यो हो, उचाल्यो होइन त।
उचाले के हो यो?
आफ्नो घर आफै आगो लगाइदिने, डाङडुङ पनि आफै गरेर लगाइदिने, डाङडुङ गर्नुपर्छ बुझ्नुभयो भन्दो रहेछ कतितिर होइन। अनि त्यसपछि आएर अनि के अरे त्यो स्ट्याटसमा चाहिँ नि अब यो सरकार असफल भयो, अब हामी चाहिँ द्वन्द्वमा जानुपर्छ, हामी यो गर्नुपर्छ, अब चाहिँ असफल भयो, यहाँ भयो त्यहाँ भयो भनेर भन्दै हिँड्ने।
तर तपाईँले यसो भन्नु छ, उहाँले त के भन्नुभएको छ भने मलाई नचलाऊ, काम गर्न देऊ, जय माटो जय देश भन्नुभएको छ।
के काम गरेर तिनले भने क्या?
किन अस्ति भर्खर दार्जिलिङमा त्यत्रो राम्रो पुल बनाए त, अहिले सुम्निया पारोहाङको बनाइराख्नु भएको छ उहाँ धरानको विजयपुरमा। अब छिट्टै विष्णु पादुके धरानमा फेरि एउटा पुल बन्दैछ अरे। विभिन्न ठाउँमा पुलहरू बनाइराख्नु भएको छ त, श्रम गरेरै भए पनि।
त्यो पुल बनाउने काम सरकारको हो नि, उनी चुनाव जितेर आएको मान्ने हुन् नि। पहिला श्रम गरे, श्रम गरेर यताउति गरेर त्यो के अरे विदेशमा बस्ने मान्छेहरूसँग चन्दा सन्दा मागेर यताउति गरेर भने उनीहरूले श्रमदाता के के गरे, अब त उनी मान्ने भइसक्यो होइन। उनले गर्नुपर्छ के भनेदेखि त्यो पुल बनाउने, बाटो बनाउने, के के बनाउने त्यो राज्यको काम हो क्या, व्यक्तिको काम होइन, कुनै मान्नेको काम होइन। हेर्नुहोस्, मान्नेले त के गर्ने हो, यहाँनिर यस्तो रहेछ, यहाँनिर बजेट हालिदिनुहोस्, यो बनाउनु पऱ्यो, यो यति भयो भनेदेखि यतिजना जनताले सुविधा पाउँछन्, सेवा पाउँछन् भनेर भन्ने होला नि त त्यहाँ। उनी मसँग श्रमदाता मैले क्युआर गरेर दायाँ बायाँ गरेर यताउति गरेर दायाँ बायाँ चाहिँ यति पैसा चन्दा मागेको छु होइन, र सरकार यो पैसा चाहिँ मसित छ, अब यहाँनिर चाहिँ एउटा पुल बनाउनु पऱ्यो, त्यो पिस्नु बाजेको त्यो बनाउनु पऱ्यो, त्यो पिस्नु पागल छ यो गर्नु पऱ्यो, मसित चाहिँ यति पैसा मलाई चाहिँ देश विदेशमा भएका के अरे त्यो मनकारी मान्छेले पैसा दिनुभएको छ, यो पैसा पनि राज्यमा लाऊ र अब यसमा अब चाहिँ नपुग पैसा चाहिँ नि यो के अरे राज्य कोषबाट हालेर राज्यको चाहिँ नि सेवा के अरे त्यो चाहिँ नि सबै चाहिँ चिजहरू चाहिँ संयन्त्र प्रयोग गरेर त्यहाँ पुल बनाउनु पऱ्यो, त्यहाँ पारोहाङको कुनै के गर्नु पऱ्यो भनेर भन्नुपर्ने होला नि त। उनले गर्नु पनि त्यो होला नि त होइन र, गर्नु पनि त्यो होइन। उनी त मान्य भइसक्यो त, अहिले व्यक्ति हो र, एउटा व्यक्ति न चुनावमा उठेको छ न के छ, एउटा जनता भएर हिँडिरहेको व्यक्तिले चाहिँ गरे भए सुहाउँथ्यो। अब त चुनाव पनि जितेर आउने, अनि हिजो चाहिँ के अरे श्रमदान भन्ने देश विदेशमा रहेका त्यसको सोझा चाहिँ एउटा नेपालमा माया गर्ने हो या गरेछ भनेर चाहिँ त्यो पठाएको पैसा तपाईँ चाहिँ राज्यमा गरिदिने हो नि त उनले। म पनि मान्ने, तिमी पनि मान्ने, तिमी जितेर आयो, म जितेर आयो, तिमी जितेर प्रधानमन्त्री भयो, मन्त्री भयो, म जितेर चाहिँ म अहिले चाहिँ के अरे प्रतिपक्षमा छु, म पनि मान्ने हो, भोलिका दिनमा प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्ने मान्छे हो म, एउटा मान्ने भए त भोलि प्रधानमन्त्री बन्न सक्छ नि त होइन, मान्ने भए त्यो हो नि त। भनेपछि म पनि त्यो मान्छे हो। त्यही भएर यो मैले चाहिँ मागेको पैसा, चन्दा दिएका पैसा विश्वास गरेर पठाएपछि यति छ, तर यो पैसाले त्यहाँनिर पुल छैन, त्यहाँनिर पुल छैन, त्यहाँनिर छैन, त्यहाँ छैन, राज्यको संयन्त्र लगाउँ, डोजर सोजर स्काइभेटर, त्यहाँ चाहिँ सिमेन्टी दाँ बा के के चाहिन्छ जनसमको दान हामी ल्याउँछौँ, राज्यले पनि लगाओस् र पैसा यति छ, यति पैसा दिने, अब बाँकी पैसा राज्यले हालिदियोस् र त्यहाँ बनाऊ पुल हो। यसरी पहल गरेर टेबल ठोक्यो भनेदेखि चाहिँ अझ पनि मान्छेले वाह गर्थ्यो नि त होइन। त्यो त मान्नेको काम हो, मान्नेले त त्यहाँ गएर भन्ने हो नि संसदमा, नभए संसद किन राखेको, किन राखेको त्यो? संसद भन्ने भित्र चाहिँ सबैले आफ्नो घर पठाइदियो भयो, आफ्नो गाउँ खर बस भएर चाहिँ त्यहाँ गएर त अब यो ठाउँमा यो बन्दै बनाउनुपर्छ, त्यो ठाउँमा त्यो बनाउनुपर्छ। दार्चुलामा चाहिँ पुल बनाउने ठाउँमा दार्चुलाको चाहिँ एउटा चाहिँ के अरे मान्य होला नि त। मेरो गाउँ ललितपुर जिल्ला वडा नम्बर के अरे 7 हो नि त, यहीँ हाम्रो चाहिँ के अरे ललितपुर जिल्ला मानव अनि मेरो गाउँमा बाटो छैन, बत्ती छैन, बिजुली छैन, पुल छैन, पुल बनाउनु पऱ्यो भनेदेखि होइन। अनि त्यसपछि ऊ चाहिँ नि के अरे झापामा जिते मान्ने ल्याएर भन्ने होइन होला नि त। मेरै गाउँमा पनि मान्य छन्, मेरै गाउँमा वडा छन्, मेरै गाउँमा चाहिँ नि त्यहाँदेखि के अरे त्यो चुनाव जितेका मान्छेहरू छैनन्, उनीहरूले भन्ने होला नि त होइन। दार्चुला कहाँ सुनसरी मोरङ
किन पुल बनाउनु राम्रो होइन र?
पुल बनाउनु राम्रो, उनी मान्य भइसकेपछि ल मसँग यति पैसा छ, तिमीहरू चाहिँ एउटा मान्य रहेछौ, तिमी कुन बाटोबाट जित्दा थाहा छैन, ल त्यहाँ पुल बनाऊ, पैसा यति उठिएको छ, यो तिम्रो क्षेत्र हो, तिम्रो ठाउँ हो, नपुगेको पैसा सरकारसँग माग ल गर भनेर चाहिँ नि ठाडै रूपमा चाहिँ त त्यहाँ ठुल्ठुलो चाहिँ के अरे च्यालेन्ज दिइरहेको हुन्छ नि त उनले।
पाँचजना राखेर दुइटा भिडियो खिचेर आफ्नैबाट तिमी त्यति गर्न सक्दैनौ नाथे, चुनाव जितेर आएको मान्ने भन्छौ नाथे, तिम्रो गाउँमा पुल बनाउन मलाई आयो यार अफर होइन, तिम्रो गाउँ हो, तिम्रो ठाउँ हो, तिम्रो क्षेत्र हो, तिमी बनाऊ ल ल पैसा बरु जनसंस्थान चाहिन्छ भनेदेखि हामी आइदिन्छौँ भनेर चाहिँ उनले त्यहाँको चाहिँ मान्नेलाई अगाडि बढाएर चाहिँ पुल बनाउनु किन नसकेको छ?
तपाईँले अघि मात्रै भन्नुभयो जस्तो कता कता यो झडपको जुन अहिले भइरहेछ नि, कता कता हर्क साम्पाङको पनि हात छ कि भनेर भन्नुभएको छ, तर यसैलाई आधार बनाएर उहाँले घुमाउरो पारामा के दिनुभएको छ भने यदि हरेक घटना मेरो कारणले घटेको हो भने, होइन, भन्ने हो भने हावा, खोला, वर्षा, सूर्यको प्रकाश र जीवनको अस्तित्व पनि मेरै कारणले भएको हुनुपर्छ।
मलाई विश्वास लाग्छ।
त्यसो हो भने मलाई भगवान वा ईश्वरको रूपमा पूजा गर, विरोध नगर।
अब पूजै गरेर राखौँ र म त सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पनि अनुरोध गरेँ, पार्टी सभापति रवि लामिछाने, किनकि मैले अब उहाँको मात्रै किन भन्यो भनेदेखि अहिलेको बहुमतको सरकारको चाहिँ सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुरेन्द्र गुरुङ, यहाँ अरू अरू को मन्त्रालयमा हुनुहुन्छ। र अब त्यही गर्नु बाँकी रह्यो। उहाँको स्ट्याटसलाई मध्यनजर राखेर हर्क साम्पाङ मान्यज्यूलाई बोलाएर एउटा मन्दिर स्थापना गरेर मजासँग बिहानदेखि बेलुकासम्म दुध चढाएर घन्टी बजाएर बगैँडासँग टाङ्गा गरेर टुङ्गो गरेर सबैले जय हर्क दाई, जय हर्क साम्पाङ, जय हर्क चाहिँ नि के अरे देवता कि जय हो भनेर पूजा गरेर राखौँ। त्यति गर्दै भनेदेखि हुन्छ होइन। तर देवताले फेरि कहिले पनि फेसबुक चलाउँदैन नि, देवताले कहिले पनि स्ट्याटस लेख्दैन नि, फेरि लेख्दैन नि होइन।
भनेको स्ट्याटस चाहिँ लेख्न बन्द गर्नु पर्यो।
त्यो होइन, देवताले त्यो बुझ्नु पऱ्यो नि त उनले छोरा पाउने र लाग्यो दुःख अब मलाई भगवान्मा राख्यो भनेपछि त भगवान्मा राख्यो नि। त देवताले फेसबुक चलाउँदैनन्, मोबाइल चलाउँदैनन्, स्ट्याटस लेख्दैनन्, पाक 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 बोल्दैनन् होइन। त्यो चाहिँ 6 महिनासम्म चुप लाएर बसेको छ। उनलाई मजासँग चाहिँ के अरे देउतै बनाएर उनलाई त्यसरी राख्छु, उनले चुप लाएर बस्दै भएदेखि त्यो द्वन्द्वै हुन्थेन। ल हुन्थेन, साँच्चीकै यो कुरो लेखेर राख्नु ल हुन्थेन। जुन सुनसरी उनकै क्षेत्र उनकै जिल्ला हो त्यो होइन। काग कराउनु र चाहिँ के अरे कुखुरा हराउने के फेरि प्रयास, के अरे स्याल कराउनु र कुखुरा हराउनु जनकपुरमा उनको चाहिँ त्यो हुने बित्तिकै चाहिँ यतिर चाहिँ यहाँ चाहिँ हेर्नु नि त बोलमावालाहरूले त्यो भएको छ। एउटा गाउँ गाउँमा पल्लो घर र पल्लो घरको दाजुभाइ हुन् तिनीहरू, त्यहाँ कसले उचाल्यो त, अब कसले सल्काइदियो
तर उहाँले त भन्नुभएको छ त।
होइन। जसरी हिजो त्यो खातुन भने जसरी मलाई माफ गरिदिनु हिन्दू दाई मुसलमान दाई भाइ हामी दाजुभाइ भनेर रुँदै थिइन् नि, तिमीले जसरी माफी माग्यो नि अर्को दाइले त्यसरी माफी माग्नुपर्छ। यो चिजमा चाहिँ नो कम्प्रोमाइज दाइ। तपाईँ पनि इङ्ग्लिस बोल्ने, म पनि इङ्ग्लिस बोल्नु, आउनुहोस् राम्रोसँग बसेर कुरा गरौँ। तपाईँले मलाई माने मान्छे हो होइन, तपाईँ नेक्स्ट लेभलको मान्छे यार विनयजी, तपाईँले त्यत्रो लास्ट त्यत्रो गर्नुभएको छ यार, ल म तपाईँसँग सेल्फी खिच्छु, आजसम्म कोहीसँग सेल्फी खिचेको छैन भनेर तपाईँ सेल्फी खिचेर फोटो पोस्ट गर्नुभएको दाइ। आज मलाई अलिकति मना किन्न लाग्यो, कस्तो मान्छेसँग मैले सेल्फी खिच्नु, तपाईँले खिच्नु भएको दाइ। मेरो कर्म तपाईँहरूको कर्म पनि आफ्नो ठाउँमा होला र मैले आफ्नो कर्म गरेको जुन कुरो तपाईँलाई राम्रोसँग थाहा छ, you know very well about that, you know very well about that दाइ। अब क्षेत्रमा त चिने व्यक्तिहरू हुन्छन्, ल यसलाई चाहिँ यो गरौँ, त्यहाँ द्वन्द्व भड्काउन सक्ने चाहिँ व्यक्तिहरूलाई चाहिँ बरु चाहिँ त्यहाँबाट चट्ट त्यो जुन त्यो लिड गरेर हुन्छ नि तिनीहरूलाई चाहिँ ल भएर सम्झाएर लिएर आएर होइन, ल यो अब त चुप लाग, त फेसबुकमा नलेख, त नबोल र त त्यहाँ नजा, र तैँले चाहिँ नि एउटा सानो फेसबुकमा स्ट्याटस लेखेर अथवा बोलेर ल हामी चाहिँ झगडा गर्नु हुँदैन है, यो द्वन्द्व नगरौँ, हामी पनि दाजुभाइ किन फुट्ने भनेर भनौँ। यति गर्नु सकिँदैन, सिम्पल कुरो, सिम्पल कुरो म भए त्यो गर्नु।
हुन्छ विनय सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
अन्त्यमा केही छ छुटेका कुरा?
अन्तिममा होइन, यो द्वन्द्व हुनु भनेको दाजुभाइ मर्नु, हिंसा हुनु भनेकै आफ्नो ठाउँ समाज नष्ट हुनु। त्यो अहिले द्वन्द्व यो धर्मको नाउँमा जातिको नाउँमा यो द्वन्द्व गराउनेहरूलाई महाअपराध लाग्छ, महापाप लाग्छ होइन। किरा परेर मरे लास, त किरा परेर मर्नु पऱ्यो भनेर भन्थे नि, त्यो किरा परेरै मर्नुपर्छ। किनकि किरा परेर लास मैले समातेको छु, देखाएको छु, कस्तो गराउँछ र कस्तो कुहिन्छ, त्यो लेभलका हो। धर्मको नाउँमा द्वन्द्व गराइदिएर आफ्नो फाइदा लुट्न खोज्ने ती स्वार्थी नेताहरू हुन्, ती स्वार्थी व्यक्तिहरू जोसुकै होस्, तिनीहरूले मर्ने बेला चाहिँ किरा परेर मर्नुपर्छ, उनीहरूको राम्रो मर्नु हुँदैन, यो अपराध हो। त्यो नगराइदिनु हुन अनुरोध गर्दछु। म एउटा साधारण व्यक्ति, पशुपतितिर घाटतिर यो 54वटा जिल्लाको घाट घाट घुमे मान्छे हो, म त्यो मृत्यु देखेको मान्छे, मर्नुपर्छ। मान्छेको जीवनको अन्तिम सत्य भनेको राजनीति होइन क्या, मेरो पद होइन क्या, मेरो प्रतिष्ठा होइन क्या, अन्तिम सत्य भनेको मृत्यु हो, मर्नु चाहिँ नि पर्छ।
मृत्यु जन्मेपछि एक दिन त मृत्यु चाहिँ हुन्छ नि।
अनि तर कस्तो मरण मर्ने भन्ने मात्रै कुरा हो होइन। मृत्यु पक्का छ, सत्य मृत्यु हो, तर मरण कस्तो मर्ने होइन। मैले चाहिँ हेरौँ, मान्छे जन्मिनु भाग्यको कुरा हो, मर्नु समयको कुरा हो, तर मृत्युपछि पनि अरूको हृदयमा जीवित रहिरहन सक्नु त्यो उसको कर्मको कुरा हो भन्छ क्या। कस्तो कर्म गरेर आफू मर्ने त होइन। आज नेल्सन मण्डेलालाई मान्छेले चाहिँ भोलि मेरा बच्चालेसम्म सम्झिन्छ होइन। हेर्नुहोस् कस्ता कस्ता राम्रा राम्रा काम गर्ने मान्छेहरू छन्, उनीहरूको इतिहासमा नाम लेखिन्छ होइन। अनि भनेपछि त्यो रत्नाकर डाकुको नाम पनि त इतिहासमै लेखिन्छ, डाकु पछिबाट त्यो वाल्मीकि ऋषि बन्यो होइन। हो, तपाईँहरूको त्यो डाकु मानसिकतालाई ऋषिको मानसिकतामा ढाल्नुहोस्, देश बनाउनुतिर लाग्नुहोस्, सबैसँग मिल्नुहोस्, अगाडि बढ्नुहोस्। यहाँनिर यो द्वन्द्व गराइदिउँ, त्यहाँनिर त्यो द्वन्द्व गराइदिउँ, त्यसलाई बाटो खनाएर आगो लगाउन लगाइदिउँ, त्यहाँ त्यो गरेर लगाइदिउँ, यहाँ आएर चाहिँ हामी चाहिँ त्यसपछि यहाँ चाहिँ हाम्रो छोरा मर्ने होइन, नाति मर्ने होइन, मरे जनता मर्छन्, गरिब मर्ने हुन् होइन। त्यो भएर चाहिँ हामी चाहिँ राजनीतिको बागडोर समातेर रहनुपर्छ भन्ने खालको मानसिकता अब पुग्यो क्या, सबै नेताहरूलाई पुग्यो। राजनीतिले सँगै खाटमा सुत्ने साथी, सँगै भात खाने, सँगै एउटै थालमा भात खाने साथीहरूलाई पनि बिरानो बनाउँछ अरे क्या। राजनीति भनेको त्यस्तो चिज रहेछ। सँगै एउटै लुगा लाएर हिँड्ने साथी, एउटै खाटमा सँगै सुत्ने साथी, एउटै थालमा भात खाएर नगर मासु जस्तै गरेर वर्षौँसम्म मिलेर एउटै परिवार जस्तो गरेर हिँडेको साथीलाई पनि यो राजनीति भन्ने तत्त्वले बिरानो बनाइदिन्छ रहेछ। यी बनाइदिएकै छ। त्यही भएर यतातिर चाहिँ मान्छे जब घुस्छ नि, अनि त्यसले आफ्नो घर बिर्सिन्छ, देश बिर्सिन्छ, झन्डा बिर्सिन्छ, परिवार बिर्सिन्छ, आफ्नो स्वाभिमान बिर्सिन्छ, आफ्नो भविष्य बिर्सिन्छ, सबै बिर्सिन्छ। अनि एउटा कसले उचालिया हुन्छ, त्यो उचालिएको मान्छेको पछि लागिरहन्छ, कराइरहन्छ, शाखा सन्तान दायाँ बायाँ सब बिरानो बनाउँछ। त्यसपछिबाट चाहिँ त्यो मान्छे पुगेर ठाउँमा पुगेर उसलाई बाल दिँदैन, त्यो मान्छे बौलाउँछ र पेट्रोल खाएर आगो लाग्नुहुन्छ। आगो त्यही हो।
हुन्छ विनय सर, हुन्छ, समय र संवादको लागि धन्यवाद छ।
हस्।